नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले गत स्थानीय तहको उपनिर्वाचनमा किर्तिपुरमा दिएको अभिव्यक्ति तत्कालीन समयमा निकै चर्चामा रहेको थियो। महामन्त्री थापाले किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाएरै महिनामा 3-4 लाख रुपैयाँ कमाउन सकिने दावी गरेका थिए। थापाले IT क्षेत्रमा काम गरेर राम्रो कमाई गर्न सकिने तर्क गरेका थिए। उनको यो भनाई तत्कालीन समयमा सार्वजनिक बहस र सामाजिक सञ्जालमा चर्चाको विषय बनेको थियो। किर्तिपुरको डाँडोको एउटा चुनावी सभाको बेलामा थापाले उठाएको विषय थियो यो। चुनाव पनि भएकोले होला उनको यो विषय ट्रोल समेत भएको थियो। त्यसो त एआईबाट डाँडोमा बसेर ल्यापटप चलाइरहेको चित्र बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्नेहरूको जमात निकै ठूलो थियो त्यो समयमा। आफ्नो मजाक बनाएपछि IT क्षेत्रमा काम गर्नेहरूसँग लामो छलफल समेत गरेका उनै थापाले यो विषय पुनः दोहोर्याएका छन्। महामन्त्री थापाले अबको केही वर्षपछि किर्तिपुरको डाँडामा मात्र नभएर देशका थुप्रै डाँडाबाट 2-4 लाख रुपैयाँ कमाउने स्थिति बनाउन सक्ने बताएका छन्। यसअघि किर्तिपुरमा उपनिर्वाचनको बेलामा आफूले गरेको भाषणलाई लिएर विभिन्न ट्रोल र मिम बनाइएको उल्लेख गर्दै अबको 8-10 वर्षमा यस्तो गर्न सकिने उनको विश्वास थियो। यसबारे सोच्नुपर्ने बेला भइसकेको भन्दै त्यसका लागि सरकारको गति नपुगेको थापाको भनाइ थियो। त्यो पोटेन्सियल हामीसँग रहेको भन्दै त्यसका लागि सोच्नुपर्ने उनले बताएका छन्। सुरुवात भइसकेको भन्दै थापाले अलिकति गति बढाउनु पर्नेछ, साथै उनले कानुनमा बदलाव पनि ल्याउनु पर्ने धारणा राखेका छन्। आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा ट्रोल बने पनि उनले यो विषय उठान भने छोडेका छैनन्। आफ्ना मुद्दामा प्रष्ट दृष्टिकोण राख्ने नेताका रूपमा चिनिन्छन् थापा। विषयको गहन अध्ययनपछि उठाएकै विषय भएकोले पनि ट्रोल बन्दा समेत विषय उठान गर्न उनले नछोडेको उनलाई नजिकबाट चिन्नेहरूको मत छ। त्यसो त उनी कंग्रेसको निर्णय नगर्दै गणतन्त्रको नारा लगाउने नेता हुन्। पछिल्लो समयमा समेत राजनैतिक मुद्दाहरू महामन्त्री थापाले उठाउँदै आएका छन्। उनले उठाएका मुद्दाहरूमा पार्टीपछि लाग्ने गरेका थुप्रै उदाहरण रहेका छन्। पार्टीभित्र मात्र होइन, कतिपय समाजका मुद्दा उठाउँदा, भ्रष्टाचार अनियमितताका विषयमा कुरा उठाउँदा उनलाई पार्टी बाहिरकाहरूले समेत कटु आलोचना गर्ने गरेका छन्। सहभागी नभएकै अनेकौं विषयमा जोडेर विरोधीहरूले प्रहार गर्दा समेत थापाले विषयको उठान जारी नै राखेका छन्। कुनै समयमा थापाले उठाएका विषयहरूमा विरोधीहरूले चर्को आलोचना गर्ने गरेको भए पनि अन्ततः नेपाली राजनीतिमा समेत उनले उठाएका विषय सत्य साबित हुने गरेको मात्र छैन, अन्य दल र दलका कार्यकर्ता समेत थापाले उठाएकै विषयमा सहमत हुने गरेका छन्। डाँडामा बसेर लाख कमाउन सक्ने उनको अभिव्यक्तिको आलोचना हुनुको पछाडि विषयका ज्ञान राख्नुभन्दा पनि तत्काल प्रतिक्रिया दिने जमातका कारण भएको IT क्षेत्रका जानकारहरूको तर्क छ। नेपालमा अहिले पनि प्रविधिको क्षेत्रमा काम गरिरहेकाहरूले राम्रो आम्दानी गरिरहेकोले उनको भनाइमा सत्यता रहेको जानकारहरूको मत छ। तर लाखौं व्यक्तिहरूको आम्दानीसँग जोडिएको विषयलाई खुलाउन भने सरकारको कानुन बाधक रहेको भन्दै थापाले भने जस्तै केही कानुनी प्रक्रियामा भने सुधारको आवश्यकता रहेको जानकारहरूको तर्क छ।